71 वर्षदेखि यो देशमा कांग्रेसले शासन गरिराखेको छ। 71 वर्ष। भर्खर जन्मेको मान्छे भइदिए अब 71 वर्षको बुढा भइसक्थ्यो अहिलेसम्म। पटक पटक शासन सत्तामा राख्यौँ। प्लेन अपहरण गर्दाखेरि पनि कांग्रेसलाई साथ दियौँ। ओखलढुङ्गामा आक्रमण गर्दाखेरि पनि तपाईँ कांग्रेसका दाजुभाइले साथ दिनुभयो, दिनुभएन? हिजो माओवादीको टाउको मूल्य तोक्दा पनि कांग्रेसका कार्यकर्ताले शेरबहादुर देउवालाई साथ दिनुभयो। तर आज तिनै शेरबहादुर देउवा प्रचण्डसँग मित लगाएका छन्। कांग्रेसका कार्यकर्तालाई अब के भन्नुहुन्छ? बीपीको सिद्धान्त मान्छु भन्नुभयो तपाईँहरूले। हामीले पनि तपाईँलाई भन्यौँ, ओहो धेरै राम्रो कुरा गर्नुभयो। तर विश्वेश्वर प्रसाद कोइराला बीपीले एउटा कुरा भन्नुभयो, राजा बिनाको देश यो जबसम्म यो देशमा राजा रहँदैन तबसम्म, जबसम्म यो देशमा राजा रहन्छ तबसम्म यो देश बच्छ। जुन दिन राजा जान्छ त्यो दिन यो देश खतम हुन्छ। त्यही भएर राजाकोलाई यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभयो। बीपीको सिद्धान्त बेचेर खाने कांग्रेस भन्दैन, यो कांग्रेस होइन। यसलाई कांग्रेस र बीपीको फोटो नेपाली कांग्रेसका प्रत्येक पार्टी कार्यालयबाट निकाल्नका लागि म हार्दिक अपिल गर्न चाहन्छु। बीपीको सिद्धान्त मानेन कांग्रेसले। र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई मेरो एउटा कुरा भन्न चाहन्छु। तपाईँले पटक पटक भन्नुहुन्छ बीपी कोइराला हाम्रो नेता हुन्, हाम्रो विचारको सबैभन्दा पहिला हाम्रो विचारको उत्प्रेरक हुन् भन्नुहुन्छ। तर तिनै बीपीले कहिले भने यो देशमा धर्मनिरपेक्षता चाहिन्छ, कहिले भने यो देशमा राजतन्त्र फाल्नुपर्छ, कहिले भने यो देशमा तपाईँको भ्रष्टाचार गर्न पाउनुपर्छ, कहिले भने यो देशलाई टुक्रा टुक्रा पारेर छोटे महाराजा धिराज बनाउनु पर्छ भनेर त्यसको जवाब दिनुहोस्। बीपीको विचार नमान्ने, बीपीका एजेन्डा नमान्ने अनि आफैलाई आफै कांग्रेस हुँ भन्ने, कांग्रेस नभनौँ, हामी शेरबहादुर देउवाका घरमा काम गर्ने कामदार हौँ भनौँ, त्यसपछि तपाईँलाई सजिलो र सहज हुन्छ। कांग्रेस भन्न मिल्दैन। र अर्को एउटा कुरा गर्न चाहन्छु। विगत कति वर्ष भयो हामीले नेकपा एमालेलाई अगाडि बढाएको। झापाको आन्दोलनमा काँधमा काँधाले के एक नेकपा एमालेको झापा आन्दोलन केपी शर्मा ओलीज्यू, राधाकृष्ण मैनालीज्यू र तपाईँको अन्य नेताले मात्रै सफल गरेको होइन। त्यहाँका तमाम युवा साथीहरू साथमा थिए, साथमा साथ दिए, हातमा हात दिए। त्यति मात्र होइन, विगत 30 वर्षदेखि यो देशको सत्तामा प्रत्यक्ष भूमिकामा नेकपा एमाले छ। नेकपा एमाले विगत 30 वर्षदेखि यो देशको शासन सत्ता एमालेको छ। के परिवर्तन भयो? एमालेका तमाम कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई भनिदिनु पर्यो, कति वर्ष यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बनाउने हो भने मुलुक कायापलट हुन्छ भनिदिनुहोस्। हामी अझै 100 वर्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यसपछि देश परिवर्तन हुन्छ भने चाहिँ ल बनाउला। तर परिवर्तन गर्छन् त? गर्छन् त? जनताले भोट नदिएको हो, जनताले 2074 सालमा भोट दिएको हो, देशमा बहुमतको सरकार बनाएको हो। आपसी मतभेद नमिलेर, आपसी तपाईँको आएर द्वन्द्व नमिलेर तपाईँको एक अर्काको कुर्सीको मोह भएर पार्टी फुटाउने, सडकमा आउने अनि जनतालाई फेरि चुनाव गरेर अनि केपी ओलीलाई चुनाव जिताउने भनेर जान अलिकति एमालेका साथीहरूले सोच्ने बेला आयो या आएन? त्यही भएर हामीले अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, एकपटक हामीलाई भोट दिनुहोस्। हामी एक पटकका लागि, हामी पटक पटक पनि माग्दैनौँ, एकपटक तपाईँले भोट दिनुहोस्। सुशासन यदि कायम गर्न सकेनौँ भने आउने चुनावमा तपाईँ हाम्रा विरुद्धमा मुद्दा हाल्नुहोस्, हामी अदालत धाउन तयार छौँ। यसका लागि हामी तपाईँलाई अपिल गर्छौँ। हामीले धेरै झुटा आश्वासन दिनुपर्ने आवश्यकता छैन, झुटा कुरा गर्नुपर्ने आवश्यकता छैन, तर एउटा काम गर्छौँ, भ्रष्टाचार स्थानीय तहमा हाम्रो प्रतिनिधिले गर्यो भने तिनलाई पनि कारवाही गर्न सक्ने नीति बनाउँछौँ र पार्टीबाट बहिष्कार गरेर निकाल्छौँ। त्यसका लागि हामीले तपाईँलाई भोट मागेको हो। मैले अघि नै भने, कुनै पार्टीको टीका लाउँदैमा, कुनै दलको तपाईँको अबिर दल्दैमा, कसैको झन्डा बोक्दैमा अपराधी साधु बन्दैन, साधु अपराधी बन्दैन। त्यो व्यवहार र आचरणले गर्ने कुरा हो। माओवादीका साथीहरूलाई मेरो एउटा जवाब र एउटा क्वेसन छ। हिजो माओवादीलाई के प्रचण्ड र बाबुराम भट्टराईले मात्र बन्दुक बोकेर यो माओवादीको युद्ध सफल भएको हो? पटक्कै होइन। के गरियो? हिजो जङ्गलमा हुँदाखेरि साथ दियो, जङ्गलमा हुँदाखेरि साथ दियौँ, घरमा हुँदाखेरि बास दियौँ, चुनावमा हुँदाखेरि हात दियौँ। हामीले सबै गरेर 64 सालमा नेकपा माओवादी र प्रचण्डलाई नेपालको सबभन्दा ठुलो दलको अध्यक्ष र देशको प्रधानमन्त्री पनि बनायौँ। के यो देशमा ती साथ दिनेहरू, ती बन्दुक बोक्नेहरू, हिजो सर्वहारा वर्गको मुक्ति भन्नेहरू, हिजो युद्धमा लडेका सिपाहीहरू आज के पाए? आफैले आफै सोध्नुहोस्, मलाई पर्दैन। के पाए ती सिपाहीहरूले? के पाए? कि त खुट्टा अपाङ्ग पाए, कि त आँखा फुटेको पाए, कि त घरबार जलेको पाए, त्यहाँभन्दा अरू केही पाए? तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु म। हिजो माओवादीलाई जङ्गलमा सक्नुपर्छ, यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर हिजो सरकारको वरिपरि बसेर देश लुट्ने लुटेराहरू अहिले नेपालको सबभन्दा ठुलो माओवादी तिनै बनेका छन्। तर तिनले कहिल्यै पनि गाउँको किसान, आज गाउँका किसानहरू, आज प्रकाश सपुतका गीतहरू त्यत्तिकै आएका होइनन्। त्यो वास्तविकता हो, त्यो पीडा भएर झझल्किएको हो। एकपटक सोच्नुहोस्, बाबुरामले एउटा युद्ध लडेको इतिहास छ। रुकुमको खारा आक्रमण गर्दाखेरि बाबा बाबुराम गएका थिए, जुम्ला आक्रमण खलङ्गा गर्दाखेरि प्रचण्ड गएका थिए। भारतको गल्लीमा बसेर लुटेको धनबाट मोमो र चाउमिन खाएर बसेका थिए। तर दुखी गरिबका छोराहरू, दलितका छोराहरू, जनजातिका छोराहरू, पिछडित वर्गका छोराछोरीलाई बुरुक्क उचालेर काँधमा बन्दुक बोकाएर जुम्लामा झन्डै 300 जना माओवादी मारिए, सेनाहरू मारिए, सिडिओ मारिए, ठाउँ ठाउँमा बम पट्काइयो। तर आज ती बम पट्काइसकेपछि त्यो पुल बन्यो, त्यो जिल्ला सदरमुकाम बन्यो, के जनताले रोजगार पायो? पाएन। त्यही भएर म आग्रह गर्न चाहन्छु, राष्ट्रभक्ति माओवादीका साथीहरू हो, आउनुहोस्। हिजो तपाईँ गद्दारका विरुद्धमा लड्ने भन्नुहुन्थ्यो, आज हामी गद्दारका विरुद्धमा लड्दैछौँ। तपाईँ साथ दिनुहोस्, हातमा हात र साथमा साथ दिनुहोस्। यो देशको परिकल्पना र नयाँ नेपालको निर्माण गरौँ। म यति अठोट गर्न चाहन्छु।